बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। 2079 असोज 4 गते काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8मा केही सार्प सुटरले घर पुगेर आँगनमा गाडी घुमाउने क्रममा लाल मोहम्मदलाई गोली हानेर मारे। उनलाई लखेटी लखेटी गोली हानेर भाग्नेहरू नेपाल प्रहरीको खोजी सूचीमा थिए। तीमध्ये एक थिए भारतीय सार्प सुटर गुड्डु पटेल। नेपालमा हुने भारतीय जाली नोटको कारोबारमा मोहम्मदको नाम जोडिँदै आएको थियो र घरमै उनको गोली हानेर हत्या भयो। Mohammad Avenger Enterprises Old Best गार्मेन्टका सञ्चालक थिए। उनको घर सर्लाही हो। प्रहरीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 का 21 वर्षीय मोहराम मिया, वीरगञ्ज महानगर वडा नम्बर 15 का 19 वर्षीय रेहान मिया र मकवानपुर बकैया गाउँपालिका वडा नम्बर 1 घर भई काठमाडौँको कपन फैका बस्ने 21 वर्षीय सुमी भनिने सुस्मिता स्याङतानलाई पक्राउ गरेको थियो। यही फागुन 18 गते अर्थात् आइतबार साँझ फेरि काठमाडौँको टोखामा गोली चल्यो। गोली प्रहरीले चलाएको थियो र भारतीय नागरिक गुड्डु पटेल पक्राउ परेका छन्। तपाईलाई यो भनिदिउँ कि यी तिनै भारतीय हुन् जसले 2079 असोज 4 गते लाल मोहम्मदलाई गोली हानेर भागेका थिए। गोडामा गोली लागेका गुड्डु पटेलको काठमाडौँ स्थित ट्रमा अस्पतालमा उपचार भइरहेको छ। प्रश्न यो हो, गोली हानेर नेपाल प्रहरीको आँखा छलेर भारतमै पुगेर गुन्डागर्दी सुपारी उद्योग चलाइरहेका गुड्डु पटेल काठमाडौँ किन आए? के समयमै प्रहरीले गोली हानेर नियन्त्रणमा लिएकाले कोही अरू मारिनबाट जोगिएको हो? नेपाल प्रहरीका अनुसार गुड्डु पटेल लाल मोहम्मद हत्याका प्रमुख सुटर हुन् र फरार थिए। एकाएक गुड्डु पटेल काठमाडौँको टोखामा रहेको सूचनाका आधारमा पक्राउ गर्न जाँदा अवरोध भएपछि प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको हो। देब्रे घुँडामुनि गोली लागेको पटेलको उपचार चलिरहेको छ। उनी खतरा मुक्त छन्। उनी नेपाल किन आए? किन फेरि टोखातिर बाँसको झ्याङतिर पुगे? जे होस्, एउटा मोस्ट वान्टेड प्रहरीले हात पारेको छ।
मिति 2081 फागुन 18 गते आइतबार, समय साँझ 7 बजे, स्थान टोखा काठमाडौँ। आम मानिस दैनिकी सिद्ध्याएर घर पुग्दै थिए। कोही घर आउन बाँकी भएकाको बाटो हेर्दै थिए। यस्तै हो आम दैनिकी नेपालीको। एकाएक काठमाडौँको टोखामा गोली चलेको आवाज आयो। गोली कसले चलायो भन्ने खोजी हुँदा थाहा भयो गोली चलाउने कुनै खुङखार अपराधी, गुन्डा या टोले गुन्डा थिएन। नेपाल सरकारको छाप लागेको नेपाल प्रहरी नै थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयमा सूचना पुग्यो। टोखामा फरार आरोपी समात्न प्रहरीले नै गोली चलायो। हो, सुरुमा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो, तर स्थिति नियन्त्रणमा आएन र आरोपीले आत्मसमर्पण नगरेपछि थप गोली चलाउँदा आरोपीको दाहिने खुट्टामै लाग्यो। उनी ढले। उनी को थिए? धेरैलाई जिज्ञासा छ। टोखाबाट झोर जाने बाटोमा बाँसको झाडी नजिक हिँडिरहेका र प्रहरीको तातो गोली खाने उनी हुन् गुड्डु पटेल। गोलीले घाइते गुड्डुलाई स्थानीय अस्पताल लगियो, पछि वीर अस्पतालको ट्रामा सेन्टरमा लगियो। यहाँहरूलाई एउटा अर्को पुरानो गोलीकाण्ड सुनाऊ, जुन आङै सिरिङ्ग हुने घटना थियो। 2079 असोज 4 गते साँझ 6:30 बजे काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा सर्लाहीको गोडैता नगरपालिका वडा नम्बर 10 मनहरुवाका लाल मोहम्मदलाई अज्ञात समूहले गोली हानेर मारेका थिए। लखेटी लखेटी मारिएका उनलाई गोली हान्ने दुईजना भारतीय नागरिक रहेको बताइएको थियो। हो, त्यही दुई सार्प सुटर मध्ये एक हुन् गुड्डु पटेल, जसलाई प्रहरीले टोखामा फेला पारेर भाग्न खोज्दा गोली हान्नु परेको हो। एक्लै हिँडिरहेका गुड्डु कहिले काठमाडौँ आए? प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी भारतको बिहार रक्सोल घर भएका पेशेवर हिटम्यान अर्थात् सुटर हुन्।
जसको काम हो निश्चित रकम लिएर आपराधिक गिरोह चलाउँदै हत्यामा संलग्न हुने। प्रहरीका अनुसार भारतमा पनि गुड्डु पटेल विरुद्ध 5वटा मुद्दा छ। भारत र नेपालमा आपराधिक काममा संलग्न पटेललाई भारतको स्थानीय प्रहरीले समातेको थिएन। कारण हो कहिलेकाहीँ यस्ता मान्छे सुरक्षा निकायको खोजीमा मान्छे समाउने या पक्राउने काममा राज्यकै सहयोगी बन्न सक्छन् र काल नआई मर्दैनन् पनि। गोठाटारमा मारिएका लाल मोहम्मदलाई भारतीय सुरक्षा संयन्त्रले नक्कली नोटको कारोबारमा संलग्न रहेको आरोप लगाएको छ। भारतीय पक्षले मोहम्मदलाई हस्तान्तरण गरिदिन प्रहरीको विशेष ब्युरोका अधिकृतलाई अनौपचारिक आग्रह गरिरहेको चर्चा थियो। तर 2079 असोज 4 गते फिल्मी शैलीमा मोहम्मदको हत्या भयो। यसैमा भारतीय सुरक्षा संयन्त्रलाई साथ दिएकाले सायद गुड्डु भारतीय प्रहरीको पक्राउबाट बचेका थिए। मोहम्मदको घर नजिकै रहेको कोशीपारी गेस्ट हाउसमा बसेर रेकी गरिरहेका सुटरले मोहम्मदलाई गार्मेन्टको प्लास्टिक लिएर घरमा आउने बित्तिकै गोली हाने। साँझ 6:30 बजे बा 6 च 5152 नम्बरको कार चढेर घर आएका मोहम्मद कारको घर आँगनमा पार्क गर्न घुमाउने बेला दुईजना आएर गोली हानिएको थियो। प्रहरीका अनुसार मोहम्मदलाई गोली हाने लगत्तै दुई पेशेवर भारतीय सुटर गुड्डु पटेल र राजु भनिने दिनेश काठमाडौँबाट गायब भएका थिए। तिनै गुड्डु पटेल किन काठमाडौँ आए, प्रहरीले बताउँदै जाला। गोली नै हानेर नियन्त्रणमा नलिएको भए कतै फेरि काठमाडौँमा कोही निशानामा पर्ने या गोलीकाण्ड हुने त थिएन। प्रहरीले केही भनेको छैन। जे होस् मान्छेलाई रगतले तान्छ भन्छन्। 2 वर्षपछि भारतमा सुरक्षित रहेका गुड्डु पटेल काठमाडौँ आएर तातो गोली खाएर समातिएका छन्।
गुड्डु पटेलको भारतीय गुण्डागर्दी उद्योगका बब्लु पासवानसँग सङ्गत थियो। 2081 वैशाख 16 गते प्रहरीले गोली हानेर नै बब्लु पासवानलाई पनि पक्राउ गरेको थियो। भारतीय सीमा बजार रक्सोलको छेउमा 2 राउन्ड गोली हानेर समातिएका पासवान र गुड्डुको कनेक्सन थियो। प्रसङ्ग बाँकी नै छ। भारत तथा नेपालमा व्यक्ति अपहरण र फिरौतीको घटनामा संलग्न रहेको भनिएका पासवान पक्राउ परे लगत्तै पर्सा प्रहरीले सार्वजनिक गरेको दाबीमा उनलाई काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मदको हत्यासँग जोडिएको थियो। प्रहरीले गरेको दाबी अनुसार उनी लाल मोहम्मद हत्याका मुख्य योजनाकार थिए। आइतबार बेलुका टोखामा पक्राउ परेका गुड्डु पनि लाल मोहम्मद हत्यामा जोडिएका पात्र हुन्। बब्लु पासवानले पनि गुड्डुसँगको कनेक्सन प्रहरीमा बताएका थिए।
लाल मोहम्मदको हत्यामा संलग्न गुड्डु पटेल पक्राउ परेका छन्। आइतबार साँझ खुट्टामा गोली लागेर घाइते भएका उनी बोल्न सक्ने अवस्थामा छैनन्। त्यही भएर नेपाल प्रहरीले थप केही खुलाएको छैन। भारतीय अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवको कनेक्सनमा रहेको भनिएका गुड्डु पटेल काठमाडौँ किन आए? अहिले यही प्रश्नले सबैलाई तानिरहेको छ। गुड्डु पटेलको लोकेसन प्राय भारतको लखनऊ देखिन्थ्यो। पटना, रक्सौल र गोरखपुरमा देखिने पटेल काठमाडौँमा समातिएका छन्। भारतमा पनि पटेल विरुद्ध मुद्दा भएकाले उनी बिहारमा स्थानीय गाउँठाउँमा सुरक्षित भए पनि लोकेसन बदल्दै बस्ने गरेका थिए। उसो त पटेलको ससुराली नै नेपाल हो। पटेलले नेपाल र भारत सीमा जोडिएको जिल्लामा विवाह गरेको भनिए पनि आधिकारिक र पूर्ण विवरण आइसकेको छैन। भारतमा पटेल विरुद्ध 5वटा मुद्दा दर्ता छ। भारतीय पुस्तक र हिटम्यान the एसासिनेसन्समा लाल मोहम्मद पछिल्लो एक दशकदेखि भारतीय खुफिया एजेन्सीको निगरानीमा रहेको भनिएको थियो। मुम्बई अन्डरवर्ल्डका विज्ञ हुसेन जाहिदीले पूर्व एजेन्ट लक्की विष्टसँग मिलेर लेखेको पुस्तकमा रले मोहम्मदको खोजीमा चलाएको एउटा लामो अपरेसनको विवरण उल्लेख छ। मोहम्मदले पाकिस्तानको गुप्तचरी निकाय इन्टर सर्भिस इन्टेलिजेन्स ISI का लागि काम गर्ने गरेको आरोप लागेको छ। प्रहरीका अनुसार 2079 असोज 4 गते मुहराम मिया र एक नाबालकले गुड्डुलाई घटना अघि बालाजुको माछा पोखरीमा रहेको लुम्बिनी तन्दुरी भोजनालयमा 3वटा पिस्तोल र 26 राउन्ड गोली दिएका थिए। मोहम्मदले आफू मारिनु अघि 2079 भदौ 25 गते मात्र सुरक्षा चुनौती रहेको भन्दै स्थानीय प्रहरी बिटलाई खबर गरेका पनि थिए। नभन्दै मोहम्मदलाई गोली हानेपछि थप 4 राउन्ड बाँकी भएको एउटा पिस्तोल छाडेर गुड्डु पटेल भागेका थिए। हुन्डी कारोबारमा संलग्न नितिन मदानले गेस्ट हाउसमा बस्ने प्रबन्ध मिलाएको प्रहरी अनुसन्धानमा खुलेको थियो। उनी अहिलेसम्म फरार छन्। सुमी भनिने सुस्मिता स्याङतान र मेरिना भन्ने ममता तिवारीले मोहम्मदको गतिविधिबारे लामो समयदेखि रेकी गरेपछि गुड्डुलाई वारदाताका लागि सहज भएको थियो। सामाजिक सञ्जाल व्हाट्सएप मार्फत उनीहरूले भारतीय नागरिक ब्लू पासवानलाई विवरण पठाइदिने गरेका थिए। त्यसपछि पासवानको निर्देशनमा दुई सुटर काठमाडौँ आएका थिए। तीमध्ये एक हुन् अहिले समातिएका गुड्डु पटेल। उनीहरूलाई वीरगञ्जका मोहराम मिया र अर्का एक नाबालकले काठमाडौँसम्म पिस्तोल ल्याइदिएका थिए। त्यसका लागि उनीहरूले 40,000 पाएका थिए। वीरगञ्ज बसपार्क काठमाडौँ आउने रात्रि बसको टिकट काटेर हतियार बोकेर मोहराम मिया काठमाडौँ आएका थिए। बब्लु पासवानका मान्छेले व्हाट्सएपमा फोन गरेर माछा पोखरी स्थित लुम्बिनी तन्दुरी रेस्टुरेन्टमा बोलाएका थिए। समीर मिया मार्फत भारतीय नागरिक भारतको रक्सौल घर भएका बब्लु पासवानसँग उनको चिन्जान पनि थियो। बब्लु पनि पक्राउ परिसकेका छन्। लाल मोहम्मदको खास नाम भने मोहम्मद दर्जी हो। दोस्रो पटकको प्रयासमा उनी मारिएका हुन्। उनी भारतीय नक्कली नोटका कारोबारीका भनेर आरोपित थिए। भारत आफ्नो देशको मुद्राको नक्कली कारोबार गर्ने सक्कलीसँग अत्यन्तै क्रूरसँग प्रस्तुत हुने गरेको छ। आफ्नो देश विरुद्ध गतिविधि गर्ने सुनसरीको हरिनगर गाउँपालिकामा खुर्सिद अन्सारी पनि यस्तै प्रकरणमा मारिएका थिए। यसको 4 वर्षपछि काठमाडौँमा लाल मोहम्मद मारिए। भारतको खुफिया निकाय रिसर्च एन्ड एनालाइसिस विङ रले उनलाई भारतीय जाली नोटको कारोबारमा संलग्न रहेको दावी गरेको थियो।
लाल मोहम्मद हत्याका आरोपी मेरिना तिवारी, राजु भनिने दिनेश, नितिन खान भनिने नितिन मदान र मोहम्मद नेजामुद्दिन फरार छन्। नेपालमा आफू मोस्ट वान्टेड रहेको बारे जानकार गुड्डु नेपाल आएर किन जोखिम मोले? के उनी कसैलाई मार्न सुपारी लिएर काठमाडौँ आएका थिए? भारतीय सीमा बजार रक्सौलतिर सक्रिय गुड्डु, बब्लु पासवान र बब्लु श्रीवास्तवको कनेक्सन देखिएको छ। बब्लु श्रीवास्तव भारत लखनऊको जेलमा छन्। गुड्डुको चाहिँ रक्सौलमा आधा दर्जन बढी आपराधिक रेकर्ड छ। नेपालमा बेला बखत मान्छेहरू मारिन्छन्। मारिनेमा मुस्लिम अनुहार बढी छन्। उनीहरू पाकिस्तानी खुफिया एजेन्सीको आदमी भएर नेपाल भारतमा जाली नोटको कारोबार र लागु औषधको कारोबार गर्ने भनेर भारतले खोजिरहेको अनुहार भनेर बेला बखत भारतबाट निस्कने पुस्तकमा पनि उल्लेख हुने गर्छ। भारत सीमा सुरक्षा, खोटा सिक्काका कारोबारी र लागु औषधको मुद्दामा बहुत कठोर छ। यसपटक नेपाल प्रहरीले समातेको गुड्डु पटेल भारतमा पनि मुद्दा हुँदाहुँदै नसमातिएका व्यक्ति किन काठमाडौँको टोखा आए र समातिए? नेपाल प्रहरीले केही बोलेको छैन, तर कतै उनी काठमाडौँ नै आएका हुन् भने फेरि कोही मार्न सुपारी लिएर आएको र प्रहरीले बेलैमा समातेकोले कोही कसैको काल भने अलि पर सरेको पक्का हो। नेपाल प्रहरीको गुण्डागर्दी विरुद्ध कठोर नीतिलाई हामीले साथ दिनुपर्छ। यसो भनिरहँदा कोही पनि आग्रह या पूर्वाग्रहको शिकार नबनुन्। नमस्कार।